यस भिडियोमा चाहिँ हामी आजको मार्केटको टप 10 टर्नओभर स्टकहरू हेर्छौँ होइन। सुरुमा चाहिँ हामी नबिल ब्याङ्कबाट सुरु गरौँ। नबिल ब्याङ्कमा आज 37 पोइन्टले गिरावट देखियो होइन। 1431मा क्लोजिङ दियो। हाम्रो जुन 1452को लेभल चाहिँ सपोर्टको लेभल थियो होइन, त्यसलाई नै ब्रेक गरेर आज तल क्लोजिङ दिएको छ र त्यो पनि बेरिस क्यान्डल फर्म भएको छ, त्यो पनि भोल्युम नै विथ भोल्युम नै होइन। 10 डेज एभरेजको हाराहारीमा नै छ, बेरिस सेन्टिमेन्ट चाहिँ देखिएको छ। अब हामीले यो 1450को लेभलले ब्रेक गरेर त आयो, त्यो सपोर्ट भनेको थियौँ। अब हदै तल आए नबिल ब्याङ्क चाहिँ यो लेभलसम्म आउँछ, हाम्रो पुरानो स्ट्रङ सपोर्ट हो 1388को लेभल होइन, यो लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ छ नबिल ब्याङ्कमा होइन। अब चार्ट हिसाबले चाहिँ आरएसआई इन्डिकेटरको एनालाइज गर्दाखेरि चाहिँ स्ट्रङ जुन बुलिस जोनमै छ नबिल ब्याङ्क होइन। चार्टमा त्यति खराबी चाहिँ देखिएको छैन। फेरि एकचोटि यो 1500को लेभलसम्म जान सक्ने सम्भावना चाहिँ छ नबिल ब्याङ्कमा होइन। अब नेप्से नै पुरै डाउन भएको हिसाबले चाहिँ अब यी स्टकहरूमा त इफेक्ट त पर्ने भइ नै हाल्यो, त्यही अनुसारले यो इफेक्ट चाहिँ देखियो होइन। र जुन आजको जुन 1431मा क्लोजिङ मेन्टेन गरेको छ, यो भनेको पुरानो जुन हाईलाई चाहिँ सपोर्टको रूपमा चाहिँ लिएको छ यो लेभललाई होइन। भन्दाखेरि आजको क्लोजिङ चाहिँ ठिकै छ। जुन लो चाहिँ 1420को लेभललाई लो बनाएर त्यहाँबाट चाहिँ बाइङ प्रेसर चाहिँ देखिएको नै हो होइन। अब नबिल चाहिँ धेरै झरे त्यहाँ 1390को लेभलसम्म आउला होइन, नत्र यहाँबाट माथि गयो भने फेरि 1500को लेभललाई चाहिँ टच गर्न सक्ने सम्भावना चाहिँ छ, देखिएको छ। र हामी अर्को स्टक अपी हेरौँ है। अपीमा जुन हाम्रो सपोर्टको लेभल थियो यो 1423को लेभल होइन, त्यसलाई ब्रेक गरेर तल आएको कन्डिसन हो अहिले भनेको होइन। र त्यसपछिको जुन हाम्रो नेक्स्ट सपोर्टको लेभल थियो 390को लेभल होइन, 390को लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर चाहिँ रेस्पेक्ट चाहिँ गरेको छ अपी, यो अपीले होइन। जुन 390को लेभललाई चाहिँ सपोर्ट लिएको छ, त्यही अनुसारले त्यसलाई ब्रेक गरेर तल गयो, फेरि इमिडिएटली बाइङ प्रेसरहरू देखियो होइन। त्यही अनुसार त्योभन्दा त्यो लेभलभन्दा माथि नै क्लोजिङ दियो होइन। भोल्युम पनि बढेर नै आएको छ। र ओभरअल यो स्टकमा हेर्दाखेरि नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखेको छ, प्राइसमा चाहिँ त्यति स्ट्रेन्थ चाहिँ छैन होइन। आरएसआई इन्डिकेटर हेर्दाखेरि पनि 40को लेभलभन्दा तलै छ, बेरिस जोनमै छ होइन। अब यहाँबाट यो लेभलबाट चाहिँ सपोर्ट लिएको हिसाबले यो बाइङ जुन आजको क्यान्डल फर्म भएको हिसाबले चाहिँ अलिकति बाइङ प्रेसर चाहिँ भोलि देखिन सक्छ होइन। फेरि एकचोटि यो 424को जुन लो लगायो अथवा जुन माथि टेस्ट गर्न जाने हो भने 417को लेभललाई फेरि एकचोटि टेस्ट गर्न सक्ने जान सक्ने सम्भावना चाहिँ रहन्छ अपीमा होइन। अब यहाँबाट फेरि झर्ने कन्टिन्यू नै रह्यो भने 371को लेभलसम्म जान सक्ने सम्भावना चाहिँ हुन्छ होइन अपीमा। र अर्को एनएचपिसी हेरौँ है। एनएचपिसीको जुन आज क्लोजिङ 334मा भएको छ, जुन 35 पोइन्टले चाहिँ गिरावट देखियो होइन, राम्रै करेक्सन देखियो। 9 झन्डै सर्किट लेभलमै नेगेटिभ सर्किट लेभलमै कारोबार भयो र जुन आज भोल्युम पनि बढेर नै भयो होइन, नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। जुन यो सपोर्ट लेभल भनेको 367को लेभललाई ब्रेक गरेर तल आएको हो होइन, सपोर्टलाई मेन्टेन गर्न चाहिँ सकेन। अब एनएचपिसी चाहिँ धेरै डाउनफल देखियो भने धेरै झरे 322को लेभलसम्म चाहिँ आउन सक्ने सम्भावना छ। 322को लेभलमा चाहिँ एउटा सपोर्टको लेभल छ होइन, 322को लेभलसम्म आउन सक्ने सम्भावना छ। अब यहाँबाट फेरि फर्केर माथि गयो भने फेरि एकचोटि यो जुन 366को लेभल सपोर्टले ब्रेक गरेर तल आएको भएर अब त्यो रेजिस्टेन्स हुन जान्छ। 366को लागि चाहिँ फेरि एकचोटि टेस्ट गर्न जान सक्ने सम्भावना छ र त्यसलाई ब्रेक गर्न चाहिँ अलिकति गाह्रो नै हुन्छ एनएचपिसीलाई होइन। अब एनएचपिसी चाहिँ झऱ्यो भने 324सम्म आउन सक्ला र माथि गयो भने फेरि 364को लेभलमा चाहिँ गएर अड्किन सक्ने सम्भावना चाहिँ छ एनएचपिसी होइन। अब एचडिएल हेरौँ है। एचडिएलमा आज क्लोजिङ चाहिँ 6525मा क्लोजिङ दियो होइन, 160 पोइन्टको गिरावट चाहिँ देखियो र जुन यो सपोर्ट जोनमै छ एचडिएल पनि होइन। र जुन हाम्रो यो स्टप लसको लेभल थियो, यो बुलिस क्यान्डलको लो भनेको थियो 6510को लेभल थियो होइन, त्यसलाई ब्रेक गर्न खोजेको थियो तर त्योभन्दा तल 6510भन्दा तल चाहिँ क्लोजिङ चाहिँ दिएन सकेन होइन, त्योभन्दा माथि नै आएर क्लोजिङ दियो, स्ट्रङ चाहिँ देखिएको छ प्राइस होइन, एचडिएल स्टक र भोल्युम पनि खासै त्यति छैन। र आरएसआई इन्डिकेटर हेर्दाखेरि चाहिँ प्राइसमा चाहिँ त्यहाँ बुलिसनेसको स्ट्रेन्थ चाहिँ छ होइन, त्यो बेरिसनेस देखिसकेको छैन र स्विङ बनाइरहेको छ, एउटा रेन्जमा स्विङ बनाइरहेको छ होइन। अब एचडिएल धेरै तल आयो भने यो लेभलसम्म 6300 300को लेभलसम्म आउन सक्ला होइन। 6300मा चाहिँ एउटा सपोर्टको लेभल छ, त्यो 6300को लेभलमा आएर चाहिँ अड्किन सक्ने सम्भावना चाहिँ छ होइन। अब यहाँबाट माथि गयो भने 6890को रेजिस्टेन्स छ एउटा, त्यहाँ गएर चाहिँ ठोकिन सक्ने सम्भावना चाहिँ छ एचडिएल होइन। र अर्को एनआइसी एसिया हेरौँ है। एनआइसी एसियामा हामीले जुन 838को स्ट्रङ सपोर्टको लेभल थियो हिजो, त्यसलाई ब्रेक गरेर तल क्लोजिङ दिएको हिसाबले चाहिँ थप गिरावट आउन सक्छ भन्ने अनुमान चाहिँ लगाएको थियौँ। त्यही अनुसारले आज गिरावट चाहिँ देखियो, झन्डै 39 पोइन्टले गिरावट देखियो, 4.70 पोइन्ट पर्सेन्टेजले गिरावट देखियो। र त्यो डाउनफलले गर्दाखेरि जुन हाम्रो सपोर्ट लेभल 791को लेभल भनेको थियौँ, त्यो 700 जुन 798को लेभल लगभग 800को सपोर्ट लेभल थियो, 800को सपोर्ट लेभललाई पनि ब्रेक गरेर तल आयो होइन। नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखियो, 791मा क्लोजिङ दियो र त्यो पनि भोल्युम बढाएर नै भन्दाखेरि अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ होइन। र जुन भोलि चाहिँ अब यो एउटा हेभी डाउनफल भएको हिसाबले चाहिँ भोलि एउटा फेरि बाउन्स ब्याक हुन सक्ने सम्भावना चाहिँ छ एनआइसी एसियामा। र सपोर्ट लेभलमा हुनु होइन, सपोर्ट लेभल हुनु र क्यान्डलमा अलिकति बाइङ प्रेसर चाहिँ देखिएको हिसाबले चाहिँ बाउन्स ब्याक भएर फेरि एकचोटि यो लेभललाई टेस्ट गर्न सक्ने, जान सक्ने सम्भावना छ। यो लेभल भन्नाले 835को लेभललाई फेरि एकचोटि टेस्ट गर्न सक्ने सम्भावना चाहिँ छ। यो यहाँबाट बाउन्स ब्याक भएर 835सम्म जाला र त्यो लेभलमा कन्सोलिडेट भएर त्यसलाई ब्रेक गऱ्यो भने माथि जान सक्ने सम्भावना भयो 952सम्म, नत्र अलिकति गाह्रै हुन्छ किनभने आरएसआई इन्डिकेटर हेर्दाखेरि पनि बियरिस जोनमा छ होइन, त्यति स्ट्रेन्थ चाहिँ छैन प्राइसमा। अब बाउन्स ब्याक भएर यो लेभलसम्म 838सम्म जान सक्ला। अब यहाँबाट फेरि थप तल आउन सक्ने, फेरि डाउनफल हुन सक्ने सम्भावना चाहिँ अलिक धेरै न्यून नै छ होइन, किनभने धेरै तल आइसक्यो यो सपोर्ट लेभल नै, स्ट्रङ सपोर्टको लेभल योभन्दा तल चाहिँ आउँदैन कि भन्ने अनुमान हो होइन। यहाँबाट बाउन्स ब्याक आयो भने 838को लेभलसम्म जान सक्ला। र अर्को स्टक हेरौँ है, एएचपिसी हेर्दाखेरि एएचपिसीमा जुन आज 33 पोइन्टले गिरावट देखियो र फलस्वरूप 354मा क्लोजिङ मेन्टेन भयो होइन। यो र आजको क्लोजिङ, आजको जुन क्यान्डलले 200 डेजको इएमएलाई पनि स्ट्रङ सपोर्टको लेभल हो होइन, त्यसलाई पनि ब्रेक गरेर तल आएको छ। जुन सपोर्टले स्ट्रङ सपोर्टलाई ब्रेक गरेको छ र 200 डेजको इएमए को साथसाथै जुन अर्को जुन प्राइस एक्सनको हिसाबले हेर्दाखेरि, जुन प्राइसको हिसाबले हेर्दाखेरि 365को लेभल चाहिँ स्ट्रङ सपोर्टको लेभल हुनुपर्ने थियो, त्यसलाई पनि ब्रेक गरेर तल नै क्लोजिङ दियो होइन, 354मा क्लोजिङ दियो भन्दाखेरि बेरिस सेन्टिमेन्ट चाहिँ देखिएको छ। अब यहाँबाट थप गिरावट हुने हो भने अझै तल यो लेभलसम्म जान सक्ने सम्भावना भन्नाले 300को लेभल, 300को हाराहारीसम्म जान झर्न सक्ने सम्भावना छ यहाँबाट अझै गिरावट देखियो भने होइन। अब यो एएचपिसीमा धेरै गिरावट चाहिँ देखिसकेको छ, 1 2 3 4 झन्डै 5-6 ट्रेडिङ डेज गिरावट देखेको हिसाबले चाहिँ अब बाउन्स ब्याक चाहिँ आउनुपर्ने हो, किनभने सपोर्ट लेभलमा पनि छ होइन। अनि जुन मेजर सपोर्टलाई चाहिँ ब्रेक गरेर तल आएको भएर एकचोटि टेस्ट गर्न चाहिँ माथि जानुपर्ने हुन्छ। यदि माथिको मुभ हामीले देख्यौँ भने 382मा सम्म चाहिँ 382को लेभल चाहिँ एकचोटि टेस्ट गर्ला र म्याक्स टु म्याक्स गयो भने पनि होइन 420सम्म, 420को लेभल सम्म जान सक्ने सम्भावना, तर 420को लेभल चाहिँ डाउट नै छ 420सम्म जान सक्ने सम्भावना भनेको होइन। तर 388को लेभलसम्म चाहिँ इजिली जान सक्ने सम्भावना चाहिँ छ एचपिसीमा भोलि यदि बाउन्स ब्याक भयो भने होइन। र सानिमा हेरौँ है, सानिमामा नि आज गिरावट चाहिँ देखियो होइन, 9 पोइन्टले गिरावट देखियो र 490मा क्लोजिङ दियो, जुन यो भनेको सपोर्ट लेभल नै थियो, यो 490मा सपोर्टको लेभल थियो होइन। यो लेभलले ब्रेक गरेर तल चाहिँ जान खोजेको थियो तर बाइङ प्रेसर देखियो होइन। यो लेभल लो 480बाट चाहिँ बाइङ प्रेसर आयो र माथि नै गएर 490मा क्लोजिङ दियो सपोर्ट लेभलमा होइन। भनेपछि 490को सपोर्ट लेभललाई चाहिँ रेस्पेक्ट गरिरहेको छ सानिमा ब्याङ्कले होइन। होप गरौँ अब यो यसलाई रेस्पेक्ट गर्छ होला भोलिको ट्रेडिङ डेले पनि होइन, ट्रेडिङले पनि होइन, कारोबारले पनि। र 490 चाहिँ अहिलेको लागि सपोर्ट हो। यदि 490लाई ब्रेक गरेर तल आउने हो भने फेरि यहाँसम्म 470 467को लेभलसम्म आउन सक्ने सम्भावना हुन्छ होइन, सम्भावना हुन्छ। अब यहाँबाट बाउन्स ब्याक भएर माथि जाने हो भने एउटा यो यहाँसम्मको टार्गेट 530को लेभलसम्म जान सक्ने सम्भावना छ। सानो माइनर रेजिस्टेन्स छ 530मा र त्यसले ब्रेक गऱ्यो भने 550सम्म जान सक्ला होइन सानिमा ब्याङ्कमा। र अहिले यो 490को लेभललाई सपोर्ट लिइराख्नु नै पोजिटिभ कुरा हो अहिले होइन। र भोलि जुन आज किसिमको क्यान्डल फर्म भयो भोलि चाहिँ अलिकति बाउन्स ब्याक चाहिँ देख्न सक्छौँ होइन। र अर्को आरआरएचपी हेरौँ है। अर्को स्टक आरआरएचपीबाट हेर्दाखेरि आरआरएचपीमा 16 पोइन्टले गिरावट देखिएर 459मा क्लोजिङ मेन्टेन गर्यो होइन। जुन आज जुन किसिमको गिरावट देखिएर 200 डेजको इएमएले चाहिँ स्ट्रङ सपोर्टको रूपमा लियो, 200 डेजको इएमएमा टच गरेर अनि सिधै माथि बाइङ प्रेसर देखियो होइन, बुलिस क्यान्डल फर्म भएर माथि नै गयो। तर डेली चार्टमा डेली क्यान्डल हेर्दाखेरि चाहिँ बेरिस क्यान्डल नै फर्म भएको छ र तर बाइङ प्रेसर चाहिँ छ भनेर चाहिँ बुझ्न सक्छौँ होइन अलिकति। र 459मा क्लोजिङ दियो र 200 डेजको इएमएले चाहिँ सपोर्ट लिएको हो। अब जुन यो 4 5 5 6 ट्रेडिङ डे नै गिरावट देखेको हिसाबले चाहिँ अब बाउन्स ब्याक चाहिँ अलिकति आउनुपर्ने हो। माथि गए पनि 509को लेभलसम्म गएर जान सक्ने सम्भावना छ। 509को लेभलमा गएर एकचोटि त्यो लेभल जुन 509 भनेको सपोर्टको लेभल थियो त्यसलाई ब्रेक गरेर तल आएको हो होइन। अब फेरि एकचोटि त्यसलाई टेस्ट गर्न जान सक्ने सम्भावना चाहिँ छ। यो माथि भोलिबाट आज जुन किसिमको क्यान्डल फर्म भयो भोलि चाहिँ बाउन्स ब्याक आउन सक्ने सम्भावना चाहिँ देखेको छ। र माथि बाउन्स ब्याक भयो भने चाहिँ 509को लेभलसम्मको यात्रा चाहिँ जान सक्ला आरआरएचपी होइन। यहाँबाट अझ कन्टिन्यू डाउन नै भयो भने यो 200 डेजको इएमए चाहिँ स्ट्रङ सपोर्ट हो। यो जुन 200 डेजको इएमए भने 428सम्म आउन सक्ला, तर भोलि चाहिँ माथि जानु सक्ने सम्भावना चाहिँ प्रबल छ होइन यो स्टकमा। र अर्को भनेको जेबिएलबी हेरौँ है। जेबिएलबी जीवन विकास लघुवित्तमा जुन हाम्रो यो 4482 भनेको सपोर्टको लेभल थियो होइन, त्यसलाई ब्रेक गरेर चाहिँ तल आएको कन्डिसन हो। र अहिले भनेको 160 पोइन्टले गिरावट देखियो र 4230मा क्लोजिङ मेन्टेन गरेको छ होइन। र आरएसआई इन्डिकेटर पनि बुलिस जोनमै छ, यसमा चार्टमा खराबी चाहिँ भएको छैन होइन, बुलिसनेस चाहिँ छ। अब नेप्से ओभरअल नेप्से नै डाउन भएको भएर यसमा नि इफेक्ट चाहिँ परेको हो। र यो हदै झऱ्यो भने पनि यो लेभलसम्म चाहिँ झर्ला, 4181को लेभलसम्म आउन सक्ला होइन हदै झऱ्यो भने। र यो 4181को लेभललाई पनि आज जस्ट टच गरेर फेरि माथि आएको टेस्ट चाहिँ गर्यो, तर टेस्ट गरेर ती लेभलमा चाहिँ क्लोजिङ दिएन, त्योभन्दा माथि नै आएर क्लोजिङ दियो 4230मा होइन। यदि भोलिमा बाउन्स ब्याक देखियो भने, यो स्टक बाउन्स ब्याक देखियो भने अब यो जुन यो सपोर्ट 4280को सपोर्टलाई ब्रेक गरेर तल आएको भएर 4280 रेजिस्टेन्स हुने भयो होइन। अब रेजिस्टेन्स भएको हिसाबले चाहिँ 4280मा गएर चाहिँ ठोकिन सक्ला होइन। अब यसले ब्रेक गरेर माथि गयो भने चाहिँ जुन यो यही स्विङको हाई 4600 4700सम्म जान सक्ला होइन। तर भोलि बाउन्स ब्याक देखियो भने 4482मा चाहिँ एकचोटि टेस्ट गर्ने सम्भावना चाहिँ छ, अथवा त्योभन्दा माथि नै जान सक्ने सम्भावना होला होइन। चार्टमा चाहिँ बुलिसनेस चाहिँ छ होइन, त्यति स्ट्रङ बुलिसनेस चाहिँ भएको चाहिँ होइन। र आजको टप 10 टर्नओभर स्टकहरू यति नै रहेछ। हामी यो भिडियोलाई यति नै गर्छौँ है त।